नमस्कार, म कपिल शर्मा। तपाईहरूलाई थाहा छ, जसले जनताको लागि बोले उसैलाई अहिले सरकारले थुनिरहेको छ। जसले 76 जनाको बलिदानको न्याय माग्यो उही डाक्टर सामाजिक एक अभियन्ता निकोलस भुसाल आज प्रहरीको हिरासतमा छन्। नमस्कार, म कपिल शर्मा। म आज तपाईहरूसँग एउटा साँचो कुरा बोल्न आएको छु, जुन कुरा धेरै नेताले सुन्न चाहँदैनन्। डाक्टर निकोलस भुसाललाई प्रहरीले किन समात्यो? किनभने उनले सत्य बोले, किनभने उनले भने 76 जनाको बलिदान खेल होइन, त्यो 76 परिवारको पीडा हो, जनताको आँसु हो। हामीले सरकारसँग के माग गरेका थियौँ? सत्य जान्न, दोषीलाई कारबाही गर्न। तर सरकार के गर्दैछ? जसले भ्रष्टाचार गर्छ, जनताको सम्पत्ति मिच्छ, उनीहरू मञ्चमा हिँड्छन्, तर जसले सत्य बोल्छ उसैलाई थुन्छ। यो राजनीति होइन, यो दमन हो। यो नेतृत्व होइन, यो अन्याय हो। डाक्टर निकोलस भुसालले ठिक बोले। हामीले सरकार बनायौँ र आज त्यसैले हामीलाई थुन्यो। यही हो यो देशको वास्तविकता। तर हामी डराएका छैनौँ। हामी माग गर्छौँ, डाक्टर निकोलस भुसाललाई तुरुन्त रिहा गर्नुपर्छ। सरकारले 76 जनाको बलिदानको न्याय दिनुपर्छ। कानुन सबैका लागि समान हुनुपर्छ। न पदले छुट पाओस्, न नामले ढाल बनोस्। हामी शान्त छौँ तर अडिग छौँ। सत्य र न्यायका लागि यो आवाज कहिले रोकिँदैन। साथीहरू, यो सन्देश फैलाउनुहोस्। सत्य बोल्नेलाई थुन्ने होइन, सुन्ने संस्कार बनाऊ। धन्यवाद।